गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउण्ड रिर्पोट मात्र समता टेलिभिजनमा।
दर्शकवृन्द नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउण्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तोता पुनरी बेलबासे समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी सदाझै आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार, भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउण्ड रिपोर्ट तयार पार्ने गर्छौँ। ग्राउण्ड रिपोर्ट जहाँ घटना घट्छ त्यही पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउण्ड रिपोर्टमा आज पनि हामी सदाझै एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब दुखी र पीडित छन्, हो तिनीको समता भावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउण्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारको विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर छिमेक गाउँ टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा, समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हात हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज, युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउनुहोला। दर्शकवृन्द, आज हामी रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले आर्थिक वर्ष 2081-82 मा स्थानीय किसानलाई कम्पोस्ट बिन वितरण गर्ने योजना ल्याएको थियो। योजनामा किसानले 25% र नगरपालिकाले 75% लागत बेहोर्ने भनिएको थियो। यस योजनाले किसानलाई घरमै जैविक मल उत्पादन गर्ने र वातावरण मैत्री कृषि प्रबन्धन गर्ने लक्ष्य राखेको थियो। तर व्यवहारमा यो योजना अनियमितताको मुद्दा बनेको छ। नगरपालिकाले प्रत्येक कम्पोस्ट बिनको मूल्य 4294 रुपियाँ देखाएको छ, तर बजारमा सोही सामान 2050 रुपियाँमै सजिलैसँग पाइन्छ भन्ने तथ्य सार्वजनिक भएको छ। कुल 109 जना किसानले आवेदन दिएका थिए, तर केवल 69 जनालाई मात्रै कम्पोस्ट बिन वितरण गरिएको छ। बाँकीलाई किन वितरण गरिएको छैन त्यो विषयमा कुनै स्पष्टता छैन। किसानबाट उठाइएको रकम पालिकाको खातामा नराखे आपूर्तिकर्तालाई प्रत्यक्ष बुझाएको भन्ने आरोप पनि छ। यसले वित्तीय नियम उल्लङ्घन गरेको देखाउँछ। बजार मूल्यभन्दा महँगो सामान किनेर अनावश्यक आर्थिक भार किसानमाथि परेको किसान र सरकारवालाहरूको गुनासो छ। त्यति मात्रै होइन, वितरणपछि अनुगमन भएको छैन। धेरै कम्पोस्ट बिन प्रयोगमा नआउँदा किसानहरू समस्या भोगिरहेका छन्। स्थानीय पूर्व कर्मचारी, नागरिक सरकारवाला मञ्च र किसानले यो योजना पारदर्शिता र नियमको उल्लङ्घन भएको भन्दै छानबिनको माग गरेका छन्। सिद्धार्थनगर नगरपालिकाका प्रवक्ताले विषय कार्यपालिकामा नआएको तर छानबिन गरिने बताएका छन्। यो घटनाले देखाउँछ योजना सही ढङ्गले लागू नभए सहयोग पाउने किसान नै असहज अवस्थामा पर्दछन्। हामीले छानबिन र पारदर्शिताको कडा माग गर्दै यो विषयमा थप रिपोर्ट तयार पारेका छौँ। हेरौँ समता टेलिभिजनको टिमले तयार पारेको यो रिपोर्ट।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउण्ड रिर्पोट मात्र समता टेलिभिजनमा।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले आर्थिक वर्ष 2081-82 मा कृषि प्रवर्धन र फोहोर व्यवस्थापनको उद्देश्य राखी स्थानीय किसानलाई कम्पोस्ट बिन वितरण गर्ने योजना ल्यायो। यो योजना अन्तर्गत किसानले 25% र नगरपालिकाले 75% लागत बेहोर्ने भनिएको थियो। यो योजनाबाट घरमै प्राङ्गारिक मल उत्पादन गर्न किसानलाई सहयोग पुर्याउने र वातावरण मैत्री अभ्यासलाई प्रोत्साहित गर्ने लक्ष्य राखिएको थियो। तर कागजमा आकर्षक देखिने यो योजना व्यवहारमा पुगेपछि अनियमितताको नमुना बन्न पुग्यो। नगरपालिकाले खरिद गरेको प्रत्येक कम्पोस्ट बिनको मूल्य 4294 रुपियाँ देखाइएको छ, तर बजारमा सोही वस्तु 2050 रुपियाँमा सजिलै पाइने तथ्य खुलेको छ। 109 किसानले आवेदन दिए पनि 69 जनालाई मात्र वितरण गरिएको थियो। खरिदमा कुल 2,96,286 रुपियाँ खर्च भएको देखिन्छ, जसमा 2,22,214 रुपियाँ नगरपालिकाले र 74,071 रुपियाँ 50 पैसा किसानबाट उठाइएको हो। योजनामा बजार मूल्य केन्द्रित भए किसानको हिस्सेदारी करिब 512 रुपियाँ पर्थ्यो, तर देखाइएको मूल्यका आधारमा किसानबाट 1075 रुपियाँ असुल गरियो, जसले उनीहरूलाई दोब्बर भन्दा बढी भार परेको छ। नगरपालिकाले आफ्नो तर्फबाट प्रति कम्पोस्ट बिन 3220 रुपियाँ 50 पैसा लगानी गरेको देखाइएको छ, तर किसानबाट उठाइएको नगद रकम पालिकाको खातामा नराखी खरिदकर्ता ओमसतिया गाउँपालिका 2 पर्सरी स्थित न्यू मिलन इम्पेक्सलाई प्रत्यक्ष रूपमा बुझाइएको पालिकाका केही कर्मचारीहरूले नाम नबताउने शर्तमा बताएका छन्। कृषि शाखाका अधिकृत योगेन्द्र प्रसाद यादवको नेतृत्वमा खरिद र वितरण भयो। यो योजनामा बाँकी 40 जनालाई किन नदिएको भन्ने स्पष्टता छैन। वितरणपछि अनुगमन समेत गरिएको पाइँदैन। धेरै कम्पोस्ट बिनहरू किसानका घरभित्र थन्किएका छन्, केहीमा धुलो जम्दैछन् र जसोतसो प्रयोगमा आएका कम्पोस्ट बिनमा पनि किराको समस्या देखिएको किसानहरूको गुनासो छ। सरकारले अनुदान भन्यो, हामी खुसी भयौं, तर सस्तो सामान महँगोमा किनेर दिइयो, प्रयोग गर्दा समस्या भयो, एक किसानले समता टेलिभिजनसँग गुनासो गरे। तथ्याङ्कले देखाउँछ बजार मूल्यको आधारमा किसान र नगरपालिकाले खर्च गर्ने रकम करिब आधा हुनुपर्नेमा देखाइएको मूल्य दोब्बर पारेर दुवैबाट बढी रकम उठाइएको छ। सरकारवालाहरूको आरोप छ कि खरिद मूल्य कृत्रिम रूपमा बढाइयो र किसानबाट बढी रकम उठाउने काम योजनाबद्ध रूपमा भयो। थप रूपमा किसानबाट उठाइएको नगद रकम पालिकाको खातामा नराखी प्रत्यक्ष फर्मलाई बुझाइनु वित्तीय नियम उल्लङ्घन हो। स्थानीय पवित्रा रेग्मीले कम्पोस्ट बिन खरिद गरेर ल्याए पनि मल नबन्ने र किरा लागेर समस्या भएको बताइन्। उनले मल बनाउने तरिका समेत सिकाएमा सहज हुने बताइन्।
डस्टबिन त एकदमै राम्रो लागेको थियो, अनि किनेको पनि 1050मा हो, अनि राम्रै छ, तर अलि त्यसमा चाहिँ मल बनेन, अनि जति राखेको त त्यतिकै थुप्रियो, तल चाहिँ झऱ्यो होइन, अनि अलिक किरा लागे जस्तो भएछ, अनि मल चाहिँ भएन। अब यसलाई कसरी हुन्छ मल पनि बनाऊ, अब यो यति गरिसकेछौँ तर यसमा हालेर कसरी मल हुन्छ त्यो पनि भनिदिएर त्यो केही सामान दिनुभयो भने मल बन्नुहोस्।
भैरहवा गाउँटोल सुधार समितिका अध्यक्ष ठाकुर अधिकारीले मिडियाबाट नगरपालिकाले कम्पोस्ट बिन मेसिन दिँदैछ भन्ने जानकारी भएको बताउँदै वितरण हुँदा प्लास्टिकको ड्रम भएको बताए।
यो चाहिँ मैले एउटा मिडियाबाटै थाहा पाएको होइन। मिडियाबाट एउटा नगरपालिकाले चाहिँ नि 75% अनुदानमा फोहोरबाट चाहिँ कम्पोस्ट मल बनाउन सकिन्छ भनेर चाहिँ एउटा मसिन दिइरहेछ भन्ने थाहा पाएँ विशेष गरी त। अनि त्यसपछि मेरो मनमा पनि कौतूहलता भयो, मसिन भनेपछि राम्रै होला, इलेक्ट्रोनिक उसको होला, डिभाइस जोड्या होला, तुरुन्तै फोहोर हाल्दा बित्तिकै मल निस्किन्छ भन्ने त्यो सोचेर गएँ। अनि फर्म पनि भरेँ म। अनि फर्म भरिसकेपछि वार्डबाट नाम पठाइयो। पठाइसकेपछि अनि लिन जाने क्रममा चाहिँ नि सबैले बोकेर आएको देख्दाखेरि त म त त्यो एउटा प्लास्टिकको भाँडो देखेँ, कालो भाँडो। अब त्यो कालो भाँडो हेर्दाखेरि एउटा ड्रममा चाहिँ नि पाइप राखेको देखेँ।
उनले नगरपालिकाले 75% अनुदानमा दिएको भाँडो 1075 रुपियाँ तिरेर किनेको तर प्रयोग गर्न उपयुक्त नभएर घरमै थन्क्याएर राखेको बताए।
अनि यो चाहिँ 75% अनुदान भनेको थियो नगरपालिकाले, र मैले 1050 रुपियाँ तिरेको थिएँ। र म लगायत मैले टोल सुधारका 7-8 जनालाई अरूलाई पनि लिनुहोस्, तपाईँहरूले पनि आछ नगरपालिकाले दिएको 75% अनुदानको सामान भनेर अरूलाई पनि मोटिभेसन गरेर उहाँहरूले पनि लिनुभएको हो। र उहाँहरूले चाहिँ कस्तो रिजल्ट पाउनुभयो थाहा छैन। र मेरो प्रशस्त जग्गा पनि छ र जग्गा भएको मान्छेको लागि चाहिँ नि यो चाहिँ नि उपयोगीमूलक छैन जस्तो लाग्छ, किन हामी मलखादको रूपमा युज गर्ने जग्गा छ, स्पेस छ। र यो चाहिँ नि कौशी खेती गर्नेलाई विशेष गरी छत मात्रै भएकोलाई चाहिँ नि त्यसलाई फोहोर कुहाएर मल बनाउने होला, तर म चाहिँ त्यसलाई युज गर्न नजानेर म त्यत्तिकै वेस्टेज राखिरहेको छु त्यो चाहिँ।
स्थानीय ढकीसरा चौहान कुँवरले पालिकाले अनुदानमा दिएको ड्रम सानो र महँगो भएको बताउँदै पालिकाले वितरण गरेको भन्दा सस्तोमा बलियो र ठूलो भाँडो बजारमा पाइने बताइन्।
अब पैसा त हामीले त्यो 1075 यसलाई चाहिँ हामीले 13 पुरा गर्दाखेरि 1300-1400 भेटेछ। यो नै फाइदा भयो हामीलाई त, हुन त होइन, त्यो 1075 त हामीलाई लागि यो चाहिँ हामीले चाहिँ 1300 छड यताभित्र योहरू गर्दाखेरि 1300मा यो पुरा फिल भएछ। यसको चाहिँ त्यो डबल, त्योभन्दा नगरपालिकाभन्दा यो चाहिँ डबल छ, नगरपालिकाभन्दा यो चाहिँ बलियो पनि छ। नगरपालिकाको चाहिँ बढी फोहोर भयो भने चाहिँ त्यो कचाक्क भइसकेको छ, देख्नुभयो होइन।
अनि यो चाहिँ एकदम बलियो छ के, यो चाहिँ एकदम बलियो छ। त्यही भएर यो चाहिँ अलिकति पानी पुग्छ भन्दा यसरी हामीले त्यसरी बोराले ढाक्ने, त्यसपछि यहाँ माथि यो ढक्कनले ढाक्ने गरेका छौँ। हाम्रो यही हो उपति भनेको पनि सिकेको, नगरपालिकाबाट सिकेको चाहिँ कम्पोस्ट बनाउन सिकेर हामीले गरेको, जागरले गरेको भने अब मोल निकाल्दाखेरि फेरि एकचोटि आइदिनु होला, फेरि मोल देखाउला नि त हामीले, होइन?
कम्पोस्ट बिन खरिद गरेकी जसु राणाले नगरपालिकाबाट अनुदान प्राप्त ड्रम 1075 रुपियाँ लगानी गरेर खरिद गरेको बताइन्। बजार मूल्य के छ उनले बुझेकी छैनन्। साथीहरूको लहलहीमा लागेर उनले ड्रम किनी प्रयोगमा ल्याएको बताइन्।
हामीले चाहिँ यो डिब्बा चाहिँ हामीले कति 1000 कति 75 कति रुपियाँमा किनेको है। यो चाहिँ हामीलाई चाहिँ एकदम राम्रो लाग्यो। राम्रो त राम्रो, तर अलिकति किरा बढी आउने है, किन त्यो पनि ठिकै छ। अब मल त राम्रै त होला नि।
सरकारी निकायले बजार मूल्य भन्दा बढीमा खरिद गरी अनुदान दिनु भनेको काम गर्ने कर्मचारीको नैतिक आचरणको विषय भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयबाट सेवानिवृत्त उपसचिव रुद्र गेवाली बताउँछन्। उनले आर्थिक लाभको लागि कर्मचारीले बजार मूल्यभन्दा बढीमा खरिद गर्ने गरेको बताउँछन्।
सरकारी निकायले त्यस्तो गर्नु भनेर सरकारका कुनै नियममा पनि भनेको छैन। त्यो चाहिँ काम कारबाही गर्ने व्यक्ति विशेषको नियतमा र उसको प्रवृत्तिमा, उसको नैतिकतामा भर पर्ने कुरा हो। अब त्यो नैतिकताको उपचार बहुत गाह्रो कुरा छ। त्यो नैतिक भनेको आफैले सोच्ने कुरा हो। कि त त्यो आफै सोच्नु पर्यो, कि त चाहिँ भोलि अनैतिक देखिने गरी प्रमाणित हुने गरी कारबाहीमा जानु पर्यो। भोलि कारबाहीमा गयो भने अनैतिकता प्रमाणित होला, नत्र चाहिँ त्यो व्यक्तिको नैतिकतामा निर्भर हुने हुनाले अब यो आर्थिक लाभकै लागि गर्छन् जस्तो लाग्छ, होइन।
सार्वजनिक ऐनले कोटेसन र टेन्डरबाट मात्रै खरिद गर्ने नियम भएको बताउँदै क्रम पूरा गर्न कोटेसन माग गरी आर्थिक प्रलोभनमा पारी खरिद भएको देखिएको गेवालीले बताए।
सार्वजनिक खरिद ऐनले निश्चित एमाउन्टको अथवा निश्चित रकमभन्दा बढी मूल्यका सामानहरू खरिद गर्दाखेरि कोटेसनबाट अथवा चाहिँ टेन्डर प्रक्रियाबाट खरिद गर्नुपर्ने भन्ने त्यो व्यवस्था छ। यो मूल्य नियन्त्रणकै लागि हो, त्यो प्रतिस्पर्धा होस् भनेर। अब कतिपय अवस्थामा के छ भने यो खरिद गर्ने निकाय र बिक्री गर्ने निकायको आपसी मिलोमतो गरेर अनि चाहिँ कोरम पुर्याउनको लागि मात्रै दुई तिनवटा कोटेसन बनाउने र इच्छित मूल्यमा चाहिँ त्यो बिल बिजक जारी गरेर बढी मूल्यमा बेच्ने गरेको कहीँ कहीँ हामी पनि त्यो सुन्छौँ। त्यो के भन्दा आर्थिक प्रलोभनै हो, होइन, त्यो गलत कुरा हो। अब यदि त्यस्तो कहीँ हुन्छ भने अब उनीहरूसित त्यही व्यापारिक निकायले फेरि अन्य निकायलाई पनि बेचेको होला, तिनीहरूको बिल बिजक हेरेर अरू ठाउँ कति बिलमा बेचेको छ, त्यसमा कति बिलमा बेचेको छ भनेर अब त्यो कारवाही गर्ने निकायहरू पनि हुन्छन्। ती बिल बिजक र ती सामानहरूको गुणस्तर समेत परीक्षण गरेर कारवाही गर्न सक्छ।
नागरिक सरोकार मञ्चका अध्यक्ष आनन्द प्रसाद गुप्ताले स्थानीय निकायले आफ्नो स्थानीय बजारलाई प्राथमिकता दिनुपर्ने बताउँदै आफ्नो पालिकामा सामान हुँदाहुँदै पनि बाहिरबाट सामान खरिद गर्नु भनेको भ्रष्टाचारका लागि सहज मिलाएको बताए।
सिद्धार्थनगरमा सामान हुँदाहुँदै पनि यहाँका नगरपालिकाबाट चाहिँ के बुटवलबाट पनि सामान मगाइन्छ, कहाँबाट सामान मगाइन्छ। सिद्धार्थनगर व्यापारी के गर्ने? जसले ट्याक्स तिरिरहेको छ, जसले ट्याक्स बुझाइरहेको छ, ती व्यापारीहरूले के गर्ने? तिनीहरूको त पसल चल्नु पऱ्यो नि। यहाँ नपाएको सामान बाहिरबाट मगाउनु उचित हो, तर जुन सामान यहाँ पाउँदैन त्यो जुन सामान यहाँ पाउँछ यहीँको व्यापारीबाट नगरपालिकाले खरिद गर्नुपर्छ, चाहे नगरपालिका होस् त गाउँपालिका हो। र अर्को कुरा के भन्नुभयो तपाईँले, स्थानीय बजारभन्दा जुन नगरपालिकामा सामान खरिद गरिन्छ त्यो चाहिँ के ल्याएर महँगोमा खरिद गरिन्छ अनि वितरण गरिन्छ। अब यसमा चाहिँ के छ भने अब वास्तवमा चाहिँ अनुगमन गर्ने हो भने होइन, र चाहिँ यसमा चाहिँ सम्बन्धित निकायले चासो राख्ने हो भने त त्यहाँ कुनै ठुलो कुरा छैन। तपाईँले ल्याएको सामानको बजारमा रेट कति छ त्यो छर्लङ्ग हुन्छ हेर्नुहोस्, र उहाँहरूले चाहिँ बिल कति पेस गर्नुपर्छ त्यो छर्लङ्ग हुन्छ। त्यसमा चाहिँ के अरे अनुगमनकर्ताले यसमा चाहिँ छानबिन गरेपछि त्यो आफै थाहा भइहाल्छ के भइरहेको छ भनेर। त हामीले त्यसमा प्रश्न पार्नै पर्दैन, किनकि जुन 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 सामान यहाँ 1 लाख रुपियाँको छ भने अगर 1,25,000को बिल बनाएर भेटिन्छ भने त स्वतः देखिन्छ कि वास्तवमा चाहिँ बजारभन्दा बढी मूल्य बनाएर बिल बनाएर पेस गरेर चाहिँ यहाँ इस्तेमाल गरेको छ। त्यस कारण यसमा चाहिँ हामीले के छ भने यसलाई अनुगमन गर्नुपर्छ र त्यहाँको बिल अनुसार चाहिँ बजारमा मिलाउनुपर्छ। यदि बजारको मूल्य र यहाँको मूल्यमा चाहिँ फरक छ भने अवश्य नै तपाईँले भनेअनुसारै चाहिँ भएको होला मलाई जहाँसम्म लाग्छ।
यता सिद्धार्थनगर नगरपालिकाका अधिकारीहरूले केही व्यक्ति र पदाधिकारीको कारण सिंगो नगर सरकार बदनाम भइरहेको बताउँछन्। नगरपालिकाका प्रवक्ता मुक्तिनाथ यादवले कम्पोस्ट बिन अनुदानको बारेमा कार्यपालिका बैठकमा जानकारी नआएको विषय बताउँदै बजार मूल्यभन्दा बढीमा खरिद गरेर झुक्क्याउने कामप्रति छानबिन हुने बताए।
दर्शकवृन्द, सिद्धार्थनगर नगरपालिकामा अनुदानका रूपमा वितरण गरिएको कम्पोस्ट बिन जुन नगरपालिकाले 75% अनुदान दिएर यहाँका स्थानीयहरूलाई 25% लगानी गर्ने गरी अनुदान दिएको थियो र त्यो अनुदानमा बाहिरको बजार रेटभन्दा डबल मूल्य हालेर कम्पोस्ट बिन खरिद गरिएको छ। यस सन्दर्भमा सिद्धार्थनगर नगरपालिकाका प्रवक्ता मुक्तिनाथ यादवसँग हामी कुराकानी गर्न गइरहेका छौँ। प्रवक्ताज्यू, तपाईँको पालिकामा जुन नागरिकहरूलाई सहुलियत रूपमा अनुदानको रूपमा प्रदान गर्ने कम्पोस्ट बिन बजारको मूल्य भन्दाखेरि डबल मूल्य हालेर चाहिँ खरिद गरियो, जसको मूल्य चाहिँ बजारमा 2050 रुपियाँ पर्छ भने नगरपालिकाले खरिद गरेको 4200 भन्दा माथि पुग्यो।
हजुर,
किन यस्तो?
होइन, सर्वप्रथम त धन्यवाद समता टेलिभिजनलाई कि यो विषयलाई तपाईहरुले चाहिँ भित्रैबाट कोदालेर चाहिँ जुन बाहिर निकाल्नु भएको छ त्यसको निम्ति म तपाईहरुलाई चाहिँ पत्रकारिता क्षेत्रमा रहेका साथीभाइलाई म धन्यवाद दिन चाहन्छु। र यो यदि चाहिँ यस प्रकारको कार्य भएको छ भने यो विषयमा मलाई पनि जानकारी थिएन। आज तपाईहरु चाहिँ यहाँ आउनुभयो, मलाई चाहिँ यसको विषयमा के हो सोध्ने क्रममा मेरो भनाइ यही हो कि कुनै पनि कार्य गर्दाखेरि अनियमितता हुनु हुँदैन। एक नियम लागू गरेर नीतिसम्मत गएर काम गर्नुपर्छ। यदि चाहिँ त्यो शाखाबाट यस प्रकारको हजुरले भनेअनुसारको काम भएको छ भने ती व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मेरो आफ्नो जिज्ञासा हो।
जस्तो नगरपालिकाले जुन खरिद गर्छ सामग्रीहरू, यस्ता अनुदानका काम गर्छन्, त्यो गर्दाखेरि जनप्रतिनिधिहरूबीच, पालिका सदस्यहरूबीच त्यहाँ चाहिँ छलफल भएर ती योजनाहरू पारित हुने होइन र?
हो, एकदम अभियसली त्यो पालिकामा बैठकमा ल्याएर नै चाहिँ छलफल गरेर गर्ने हो, तर यो विषयलाई चाहिँ बैठकमा नल्याइएको अवस्था छ। किन भन्दाखेरि आएको भए हामीले पनि जनप्रतिनिधि हामीले त्यसमा राय दिन्थ्यौँ, यसरी जाम भन्दाखेरि विगतका दिनमा यो कुराहरू देखिएन, हाल आएर किन देखियो, कसरी देखियो र यसको कारण के हो, त्यो कारणप्रति चाहिँ अब हामीलाई पनि जानकारी भएको छ, जनप्रतिनिधिलाई चाहिँ अब ध्यान आकर्षण भएको छ। हामी यसलाई चाहिँ अब सिद्धार्थ नगरपालिकाको सदनमा जोरदार तरिकाले उठाउँछौँ कि यो अनियमितता कसरी भयो, यसलाई चाहिँ पहिला चाहिँ गर्नै हुन्थेन, यदि गरेका छन् प्रमाण स्वरूप यदि यो भेटिएको छ भने ती गर्ने व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मेरो भनाइ हो।
जिम्मेवार अधिकृतसँग सम्पर्क गर्दा उनीहरूले सबै प्रक्रिया नियम अनुसार भएको दावी गरेका छन्, तर कागजात र तथ्याङ्कहरूले फरक कुरा बोलिरहेका छन्। यस घटनाले सिद्धार्थनगरको कम्पोस्ट बिन योजनामा पारदर्शिताको कमी, मूल्य निर्धारणमा हेरफेर, किसानलाई अनावश्यक आर्थिक भार र वितरण पछिको अनुगमन अभावका कारण प्रश्नमा पारेको छ। अनुदानको नाममा गरिएको यस्तो अनियमितताले देखाउँछ, यदि योजना सही ढंगले कार्यान्वयन भएन भने जसलाई सहयोग गर्ने उद्देश्य हो उनीहरू नै पीडित बन्छन्। अहिले सरकारवालाहरूले तत्काल स्वतन्त्र छानबिन, दोषीमाथि कारवाही र किसानलाई आर्थिक क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउण्ड रिर्पोट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, हामी सिद्धार्थनगर नगरपालिकाको कम्पोस्ट बिन वितरण योजनामा देखिएको अनियमितता भएको रिपोर्ट देखायौँ। बजार मूल्यभन्दा दोब्बर मूल्य महँगोमा खरिद गरी किसानबाट बढी रकम उठाउनु र वितरण पछिको अनुगमन अभावले यो योजना सफल हुन नसकेको देखिन्छ। सरकारवालाहरूले किसानको मूल्य निर्धारण, खरिद प्रक्रिया र नगद उठाउने तरिकामा पारदर्शिताको कमी रहेको भन्दै स्वतन्त्र छानबिनको माग गरेका छन्। किसानहरूको हित र वातावरण मैत्री खेतीलाई बलियो बनाउन योजना पुनरावलोकन गरी सुधार आवश्यक छ। नगरपालिकाले तत्काल स्वतन्त्र, निष्पक्ष र छानबिन गराई दोषीलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ। किसानले तिरेको रकम पालिकाको खातामा जम्मा गरिने व्यवस्था हुनुपर्छ। वितरण भएका कम्पोस्ट बिनको अनुगमन गरेर उपयोगिता सुनिश्चित गर्नुपर्छ। कम्पोस्ट बिनको गुणस्तर सुधार र किसानलाई मल उत्पादनका विधिबारे आवश्यक तालिम दिई सहयोग गर्नुपर्छ। स्थानीय बजारको मूल्यअनुसार खरिद प्रक्रिया अगाडि बढाई भ्रष्टाचार नहोस् भन्ने सुनिश्चितता गर्नुपर्छ। यस्ता सुधारहरू नगरी अनुदान र योजना प्रभावकारी हुन सक्दैनन् र किसानले समेत क्षति भोग्नुपर्छ। हामी आशा गर्छौँ सिद्धार्थ नगरपालिकाले यस विषयलाई गम्भीरतापूर्वक लिएर आवश्यक कदम चाल्नेछ र किसानहरूको विश्वास जित्नेछ। दर्शकवृन्द, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँ टोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको लागि ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलबासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छु। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।